नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा विशेष गरी हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग रहेर विशेष गरी स्थानीय तहका भूमिका, विकास निर्माणका बारेमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष दिनेश खत्री। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
यो वडा नम्बर 1 वीरेन्द्रनगर नगरपालिकाको विकास निर्माणको कुरा हेर्दाखेरि चाहिँ यहाँहरूले कसरी विकास गरिरहनु भएको छ, सर्वप्रथम त्यहीँबाट सुरु गरौँ।
अब स्थानीय तह, अब तीन तहको सरकारको जुन संरचना छ त्यो मध्येको पनि तल्लो स्थानीय तह, त्यसमध्येको पनि अझ तल्लो वडा स्तरको, हामी तल्लो मध्येको पनि अझ तल्लो स्तरको जनप्रतिनिधि भएको हुनाले त्यति धेरै विकास निर्माणमा त्यति धेरै ठुलो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जुन व्यवस्था गरेको छ त्यसमा विकास निर्माणका कुराहरू भन्दा पनि समन्वयका कुराहरू, सिफारिसका कुराहरू यिनीहरूमा त्यो स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्थापन गरेको कुरा छ।
हजुर
तर यद्यपि सबैभन्दा नजिकको घरको दैलोको सरकार भनेको स्थानीय तहको सरकार भएको हुनाले सबै खालको प्रदेशको अधिकार, सङ्घीय अधिकार जस्तो सङ्घ प्रदेशबाट हुने कुराहरूमा पनि अपेक्षा स्थानीय तह हामीप्रति नै हुँदो रहेछ।
हजुर
त्यसका लागि पनि एक खालको त्यो खबरदारी अथवा प्रेसर परिराखेको हुन्छ। कुन कुराको भन्दा त प्रदेश सरकार, सङ्घीय सरकार लगायतका सरकारवाला निकायहरूसँगको समन्वय गरेर विकास निर्माण गर्नुपर्ने एक खालको त्यो खालको प्रेसर अथवा आवश्यकता भएको हुनाले समन्वय गरेर आवश्यकताका आधारमा, मागका आधारमा प्राथमिकरण गरेर काम सबैतिरबाट गरिरहेको अवस्था छ।
हजुर। जस्तो यहाँ निर्वाचित भएर आए यता विकास निर्माणको कुरा गर्दाखेरि हालसम्म आउँदाखेरि चाहिँ के कस्तो प्रगति भएको देखिन्छ त यहाँको वडामा?
अब वीरेन्द्रनगर नगरपालिका भनेको यहाँलाई थाहा नै छ, कर्णाली प्रदेशको राजधानी पालिका हो र कर्णाली प्रदेश, हालको कर्णाली प्रदेशको सबैभन्दा जेठो 2033 सालमा स्थापना भएको नगरपालिका, बिचमा विस्तार पनि भयो नगरपालिका, तर साबिकको 2033 सालमा जुन क्षेत्र समेटेर नगरपालिका बनाइएको थियो त्यही क्षेत्रभित्र पर्ने पुरानो क्षेत्र नगर क्षेत्रभित्रको वडा हो त्यो।
हजुर
हाम्रो क्षेत्र भनेको 2033 सालमै त्यो क्षेत्रलाई नगरपालिका भनिएको हो, घोषणा गरिएको हो।
हजुर
तर त्यति हुँदाहुँदै पनि वीरेन्द्रनगर नगरपालिका भ्यालीभित्रैको वडा 33 सालमा नगरपालिका भनेर घोषणा गरिएको अथवा त्यो छुट्याइएको क्षेत्रभित्र परे तापनि हरेक कुराले हामी पछाडि परेका थियौँ। शिक्षाका हिसाबमा पछाडि थियौँ, पूर्वाधार विकासको हिसाबमा पछाडि थियौँ, स्वास्थ्यमा हुने कुराहरूमा पछाडि थियौँ, खानेपानीका कुराहरूमा उत्तिकै पछाडि थियौँ। हरेक कुराहरूमा हामी अलिकति पछाडि परिराखेका थियौँ। अनि यो भनौँ न पारिवारिक अलिकता आर्थिक अवस्थाको कुरामा पनि हामी पछाडि नै थियौँ एक नम्बरवासी। त्यो हुँदै गर्दा आजसम्म आउँदै गर्दा कर्णाली प्रदेशको राजधानी मैले अघि पनि भने 2033 सालमा नै नगरपालिका भनेर छुट्याइएको क्षेत्र वीरेन्द्रनगर हालको एक नम्बर वडा हुँदाहुँदै पनि हामी निर्वाचित भएर आउँदा 2079 वैशाख 30 गतेको निर्वाचनबाट निर्वाचित भएर आउँदाखेरि कतिपय बाटाहरूमा एम्बुलेन्स जान सक्थेनन् बस्तीभित्र।
हजुर।
अहिले पनि अझै अब यो बर्सात आउँदैछ, यो बर्सातको समयमा अझै पनि कुनै सडकहरूमा एम्बुलेन्स जान नसक्ने अवस्था छ। त्यो खालको एउटा वीरेन्द्रनगर नगरपालिका 2033 सालमा नगरपालिका भएको, 2033 सालमा जुन क्षेत्र नगरपालिका थियो त्यही क्षेत्र पर्ने वीरेन्द्रनगर 1 भनेर सोच्दै गर्दा ए त्यहाँ त एउटा कल्पना अर्कै खालको हुन्छ, तर त्यहाँको अवस्था परिस्थिति फरक खालको छ। त्यो भावनाले पनि विकास निर्माण हरेक कुराहरूमा मैले अघि भने शिक्षा, स्वास्थ्य, पूर्वाधार हरेक कुरामा हामी पछाडि छौँ। हरेक कुरामा विकास गर्न अत्यन्तै आवश्यक छ। त्यो भावनाले सडक पूर्वाधार अथवा शिक्षाका क्षेत्रमा, स्वास्थ्यका उमा यो समानान्तर तरिकाले अब यो चाहिँ गर्न पर्दैन है, यो चाहिँलाई अलिक प्राथमिकता दिन, यो क्षेत्रलाई अलिक प्राथमिकता दिन पर्दैन है भन्ने खालको केही पनि छैन। त्यसरी सबैलाई उत्तिकै प्राथमिकता दिएर अगाडि बढिरहेको अवस्था छ।
शिक्षा र स्वास्थ्यको अवस्थाको कुरा गर्दाखेरि कस्तो रहेको छ यहाँको वडामा शिक्षा स्वास्थ्यको अवस्था?
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा सामुदायिक विद्यालयभन्दा धन्नै 2 गुणा बढी निजी विद्यालयहरू रहेको अवस्था छ। सामुदायिक विद्यालयहरूमा पनि एउटा विद्यालय छ प्लस 2 सम्म चलेको माध्यमिक विद्यालय छ भने 3वटा विद्यालय प्राथमिक विद्यालय छन्। कक्षा 5 सम्म मात्रै चलेका विद्यालयहरू 3वटा विद्यालय छन्। ती 3वटा विद्यालयमा पनि मलाई लाग्छ 90% भन्दा दलित बढी दलित समुदायका बच्चा बच्चीहरू, त्यो पनि विपन्न मध्येको पनि अत्यन्तै विपन्न बच्चा बच्चीहरू पढ्ने गरेको अवस्था छ। अझै पनि विद्यालयमा आवश्यक भौतिक संरचनाको अझै अभाव छ।
मैले तिनवटा प्राथमिक विद्यालय भने ती तिनवटा प्राथमिक विद्यालयमा कक्षा 5 सम्म चल्दै गर्दा दुईवटा विद्यालयमा त 3 जनाको मात्रै दरबन्दी छ। 3 जनाको दरबन्दीले 5 क्लाससम्म पढाउन परिरहेको छ। निजी स्रोतबाट जनशक्ति व्यवस्थापन गर्ने हो भने ओडाले पनि, अब त ओडाले पनि निजी स्रोतका विद्यालयका कर्मचारीहरूलाई तलब दिन नमिल्ने त्यो खालको व्यवस्था वीरेन्द्रनगर नगरपालिकाले गरेको छ। स्थानीय तह सबैमा त्यो खालको अलिकति यो बजेट अथवा खर्चमा पारदर्शिता दिन प्रतिदिन हुँदै गर्दा त्यसमा पनि अलिकति समस्या भइरहेको छ। अर्को एउटा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी भन्ने कुराले पनि 150 भनेपछि मलाई लाग्छ वीरेन्द्रनगर नगरपालिकामा 45 जना विद्यार्थी बराबरको एकजना दरबन्दी भन्दै गर्दा सङ्ख्यात्मक हिसाबमा 3 जनाको दरबन्दी हुने भयो, कक्षाका हिसाबमा 5 क्लासमा पढाइ भएको छ, त्यो पनि एकदमै समस्या छ। अझै पनि टिनको छानामुनि बच्चा बच्चीहरू पढ्न बाध्य छन्। गर्मी दिनमा टिन तातेर बर्सातमा टिनमा त्यो पानीको आवाज आएर चुइने टिनहरूमा पनि पढिरहेको अवस्था छ, त्यसमा पनि एकदमै समस्या छ। मैले अघि भने एउटा माध्यमिक विद्यालय +2 सम्म सञ्चालन भएको विद्यालयमा विद्यार्थीको यति धेरै चाप छ कि यो वर्ष हामीले 4वटा कक्षा कोठा चाहिँ भवन थप्न सफल भएका छौँ। मलाई लाग्छ यो जेठ महिनाभरिमा त्यो 4वटा कोठाहरूको निर्माण सम्पन्न हुन्छ होला। अझै त्यो भइसकेपछि पनि अझै 4-5वटा 5-7वटा कोठाहरूको अभावै छ। एउटा क्लासमा 100 जनाभन्दा बढी विद्यार्थीहरू बस्न पर्ने अवस्था, अलिकति ढिलो स्कुल आयो भने कक्षा कोठाभित्र बस्ने ठाउँ नहुने त्यो खालको अवस्था छ। नहुनुभन्दा केही भइरहेको छ, तर हुनपर्ने जति गर्नुपर्ने जति अझै भवनका कुराहरू, शिक्षक दरबन्दीका कुराहरू विविध कारणले गर्दाखेरि अझै पनि एकदमै समस्या छ। र अर्को स्वास्थ्यको कुरा गर्नुपर्दा वीरेन्द्रनगर नगरपालिका 1 नम्बरमा एउटा धारापानी आधारभूत स्वास्थ्य केन्द्र भन्ने वडा स्तरको एउटा स्वास्थ्य केन्द्र छ। एकजना हेल्थ असिस्टेन्ट इन्चार्ज हुनुहुन्छ, दुईजना नर्सिङ स्टाफहरू हुनुहुन्छ। त्यहाँबाट नगरपालिकाले अथवा नेपाल सरकारले उपलब्ध गराउने निःशुल्क औषधिहरू वितरण भइरहेको अवस्था छ। र हाम्रो 1 नम्बर वडासँग जोडिएको छिमेकी वडा वीरेन्द्रनगर 4मा प्रदेश अस्पताल भएको हुनाले पनि स्वास्थ्यमा अलिकति जस प्रदेश अस्पतालसम्म जान सक्ने अवस्था भएका व्यक्तिहरू, आर्थिक अवस्थाले पनि एकदमै कमजोर भएका व्यक्तिहरू थुप्रै हुनुहुन्छ। त्यो भावनाले पनि कतिपय रोग पालेर अहिले तपाईँहरूको यसो स्वास्थ्यकर्मीहरूलाई, स्वयंसेविकाहरूलाई गाउँ टोलहरूमा यसो बुझ्नुहोस् न भन्ने हो भने इमर्जेन्सीमा लगेर भर्ना गर्नुपर्ने अवस्थाका मान्छेहरू पनि हस्पिटलसम्म जान नसकेर अथवा त्यो आर्थिक अवस्था अलिअलि अब बिमा गर्ने अवस्थाको पनि हुनुहुन्न। कतिपय निःशुल्क बिमा पनि हामीले गरिदिएका छौँ। विपन्न मध्येको पनि अत्यन्त विपन्न केही व्यक्तिहरूलाई सबै सबैलाई गर्न सकिएको छैन, बिमा गर्न सक्ने अवस्था पनि नभएर आर्थिक अवस्था पनि त्यो एकदमै कमजोर भएर घरमै पालिराख्नु भएको, बिरामी पालिराख्नु भएको त्यस्तो खालको समस्या छ। र हामीले प्रत्येक वर्ष 4-5 वटा जस्तो विशेषज्ञ डाक्टर साहबहरूको उपस्थितिमा शिविर, स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर, चेक जाँच कार्यक्रमहरू पनि निरन्तरता गरिरहेका छौँ। म काठमाडौँ आउनुभन्दा एक दिन अगाडि मात्रै स्त्री रोग विशेषज्ञ डाक्टर साहबबाट गर्भवती महिलाहरूको निःशुल्क भिडियो एक्सरे सहितको स्वास्थ्य परीक्षण शिविर गरेका थियौँ। अब केही दिनमा फेरि अन्य केही विशेषज्ञ डाक्टर साहबहरूको उपस्थितिमा, फिजिसियन डाक्टर साहबको उपस्थितिमा र अन्य केही डाक्टर साहबहरूको उपस्थितिमा हामीले शिविर गर्दैछौँ, निःशुल्क स्वास्थ्य शिविर गर्भवती महिलाहरूका लागि। यो हाम्रो त अझ कस्तो अवस्था छ भन्नुहुन्छ भने गर्भवती महिलाहरूले कम्तीमा यो 9 महिनासम्म त्यो गर्भावस्था समयभरिमा 2 पटक 3 पटक कम्तीमा पनि एउटा भिडियो एक्सरे त्यो सहितको स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने त्यो खालको अहिले गर्नुपर्छ भनिया हुन्छ। सरकारीमा जाने, प्राइभेटमा त 500-700 कति डक्टरलाई इन्ट्री फी तिर्नु पऱ्यो, भिडियो एक्सरेको 500-700 1000-1200 कति तिर्नुपर्छ, त्यसको पहुँचमा त हुँदै हुनुहुन्न। अस्पतालमा गएर पनि थोरै पैसा तिरेर त्यसरी भिडियो एक्सरे गर्ने क्षमताभन्दा बाहिरको मान्छेहरू हुनुहुन्छ। 100-200 रुपियाँ सरकारी अस्पतालमा गएर चेक गर्नुभन्दा बरु त्यो 100-200 रुपियाँले 1 किलो चामल आयो भने एक छाक टर्छ भन्ने अवस्थाको व्यक्तिहरू हुनुभयो भएर पनि यो स्वास्थ्यलाई अझ बढी उहाँहरूको अवस्था हेरेर अझ उहाँहरूको पहुँचमा ल्याउनका लागि निःशुल्क स्वास्थ्य शिविरहरू, विभिन्न खालका औषधिहरू, विपन्न व्यक्तिहरूका लागि सुगर प्रेसरका औषधि, कतिपय सुगर प्रेसरले ड्याङ ड्याङ ढल्न पर्ने अवस्था भइराखेको व्यक्तिहरूले पनि थाहा नपाएर परीक्षण नगरेर त्यसरी पालिराख्नु भएको, रोग पालिराख्नु भएको छ। यो वर्ष हामीले सम्भवतः टोल टोलमा स्वास्थ्य कर्मीहरूलाई लगेर ज्येष्ठ नागरिकहरूको निःशुल्क सुगर र प्रेसर चेक गरेर अनि एकदमै विपन्न व्यक्तिहरूलाई औषधि पनि किनेर त्यसरी वितरण गर्ने कार्यक्रम छ। वीरेन्द्रनगर 1 भनेको यो जनसङ्ख्याका हिसाबले यो 2078 को जनगणनामा मलाई लाग्छ 32-35% जस्तो दलित भनेको छ, तर त्यहाँ बसोबास गर्ने व्यक्तिहरू 40% भन्दा बढी दलित समुदायहरू हुनुहुन्छ। त्यो मध्ये 90% जस्तो सुकुम्बासी बस्तीमा बस्नुहुन्छ। 90% सुकुम्बासीमा बस्नेलाई 100% मान्ने हो भने 95% भन्दा बढी दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरू हुनुहुन्छ। दिनभरि आज काम गर्नुभयो भने साँझको छाक ठहर्यो, यदि एक दिन उहाँहरूले काम पाउनु भएन भने साँझ आफूले खाने के हो, छोराछोरीले खाने के हो, त्यो चाहिँ एकदम त्यो खालको व्यक्तिहरूको बसोबास छ वीरेन्द्रनगर एकमा। त्यो भावनाले पनि स्वास्थ्य शिक्षालाई अझ बढी उहाँहरूको पहुँचमा ल्याउनका लागि हामीले गर्नुपर्छ भन्ने छ। हामीसँग उपलब्ध स्रोत साधनको आधारमा त्योतर्फ लागिरहेका छौँ हामी।
जस्तो युवाहरूको सिप विकास तथा उहाँहरूलाई स्वरोजगारतर्फ उन्मुख गर्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू अथवा कसरी चाहिँ अगाडि बढ्नुभएको छ यहाँहरू?
एउटा वीरेन्द्रनगर एकमा मात्रै नभएर समग्र युवाहरूका लागि सिपमूलक कार्यक्रमहरूको एकदमै आवश्यक छ। विदेशी व्यक्तिहरू पनि अध्यक्ष व्यक्तिहरू विदेशी राख्नु भएको छ, अलिकति सिप सिकेर विदेशी भयो भने उहाँहरूले पनि अझै राम्रो हुन्थ्यो होला भन्ने पनि छ। र यहीँ घरमै बसिराख्नु भएको व्यक्तिहरू पनि सिप सिकेर केही स्वरोजगार हुन सक्नुभयो भने एकदमै राम्रो हुन्थ्यो भन्ने वीरेन्द्रनगर एकमा मात्रै नभएर सबैजसो ठाउँहरूमा त्यो खालको समस्या छ। वीरेन्द्रनगर एकमा अझ थप समस्या छ जस्तो लाग्छ। मैले अघि भने यहाँहरूलाई त्यो विपन्नताको आधारमा एकदमै पछाडि आर्थिक हिसाबले धेरै पछाडि हुनुहुन्छ, आर्थिक हिसाबले एकदम कमजोर परिवारहरू धेरै बस्नुहुन्छ। त्यो भावनाले पनि उहाँहरूलाई आफै पैसा तिरेर अथवा आफै केही गरेर सिप सिक्न सक्ने अवस्था नभएका व्यक्तिहरूलाई हामी निर्वाचित 79 साल वैशाख 30 गतेको निर्वाचनमा हामी निर्वाचित भएर आइसकेपछि लगत्तै केही पैसा छुट्याएर इलेक्ट्रिसियन यहाँ काठमाडौँ नेपाल युथ फाउन्डेसनसँग समन्वय गरेर हामीले त्यहाँ इलेक्ट्रिसियन तालिम सञ्चालन गर्नुपर्छ, 30-32 जना जतिको ऊ राखेर भनेर गऱ्यौँ। समस्या भइदियो के भन्दा हामीलाई त्यो ख्यालै भएन। एउटा ठुलो चुनौती मैले अघि भने यहाँलाई दिनभरि काम गरेर साँझको छाक टार्न पर्ने अवस्थाको हुनुहुन्छ। समस्या के भइदियो भने इलेक्ट्रिसियन तालिम भनेको 3 महिना जस्तो लिन पर्थ्यो। त्यो 3 महिना भनेको बिहान 10 बजे कम्तीमा पनि आउनुपर्ने, उहाँ कम्तीमा पनि 3-4 बजेसम्म त्यो तालिममा बस्नुपर्ने। खाजाको व्यवस्थापन गरेका थियौँ। थोरै पैसा हामीले भत्ता जस्तो त्यो समापनपछि केही पैसा दिने तरिकाले त्यो व्यवस्थापन गरेका थियौँ। तर हामीलाई के याद भएन भने त्यो परिवारको जो व्यक्तिलाई हामीले तालिममा सहभागी गराउँदैछौँ, जसलाई तालिमको एकदमै आवश्यक छ, जसलाई सिप सिकाउन एकदमै आवश्यक छ, त्यो व्यक्तिले त दिनभरि ज्याला मजदुरी गरेर लेबरी काम गरेर घर चलाउनु पर्ने अवस्था रहेछ। हामीले त्यो भएर त्यो 30-32 जनालाई पनि त्यो तालिममा सहभागी गराउन वीरेन्द्रनगर एकबाट एकदमै समस्या भयो।
हजुर।
त्यसपछि हामीले के बुझ्यौँ भने इलेक्ट्रिसियन तालिम भनेको विशेष गरेर केही महिलाहरूलाई पनि सहभागी गराउने र धेरै जसो पुरुषहरू त्यसमा इच्छुक हुनुहुन्छ, पुरुषलाई सहभागी गराउनुपर्छ भन्ने भएपछि पुरुषहरू त 6-7 कक्षा 7-8 कक्षा पढ्नुभयो भने पढाइ छोड्ने, के का लागि छोड्ने त भन्दा ज्याला मजदुरी, खोलाहरूमा जाने, ढुङ्गासुङ्गा फुटाल्ने, ट्र्याक्टरहरूको लोड अनलोड गर्ने, अनि कतै विकास निर्माणका कामहरू अथवा घरहरू बनेको ठाउँमा लेबर काम गर्ने, त्यसरी त्यो परिवार चलाइराख्नु भएको रहेछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहभागी गराउन हामीले चाहेर पनि नसक्ने रहेछौँ भनेर त्योभन्दा पछाडि अब सिपमूलक तालिमहरू महिला लक्षित गरायौँ भने अलिकति अलि सफल केही भइन्छ कि भनेर त्यसपछि लगतै हामीहरूले अगरबत्ती बनाउने तालिम घरेलुसँग समन्वय गरेर त्यसपछि 2-3 वटा अचार बनाउने तालिम पनि चलायौँ, गुडिया बनाउने तालिमहरू, महिला लक्षित सिपमूलक तालिमहरू। त्यसरी गत वर्षसम्म हामीले मलाई लाग्छ 5-7 वटा भन्दा बढी सिपमूलक तालिमहरू चलायौँ। त्यो तालिममा सहभागी गराइसकेपछि पनि उहाँहरूलाई व्यावसायिक बनाउन जति जुन लेभलको हामीले सोचेका थियौँ त्यति सकिरहेका छैनौँ। तालिम दिएर मात्रै पनि हुँदो रहेछ। फेरि तालिम दिइसकेपछि उहाँहरूलाई व्यावसायिक गराउन कच्चा पदार्थका कुरा, उहाँहरूले उत्पादन गरिसकेपछि बजारीकरणका कुराहरू, यी यस्ता यावत कुराहरूमा एकदमै चुनौती भएको हुनाले त्यसतर्फ हामी एकदमै लागिरहेका छौँ। तर जति सफल भइन्छ होला, हामी जति धेरैलाई सिप सिकाएर जति धेरैलाई स्वरोजगारमुखीतर्फ अगाडि बढाउन सक्छौँ होला भन्ने सोचेका थियौँ, त्यति सोचे अनुरूपको भएको छैन। तर प्रयास एकदमै लागिरहेका छौँ, निरन्तर लागिरहन पर्ने अवस्थामा पनि छौँ र लागिरहने पनि छौँ।
जस्तो योजना अनुगमन तथा मूल्याङ्कनको कुरा गर्दाखेरि यहाँहरूले कसरी गरिरहनु भएको छ त?
योजना हाम्रो वीरेन्द्रनगर नगरपालिकामा 5 लाखसम्मको योजना वडा समितिले अनुगमन गर्ने भन्ने व्यवस्था छ भने 5 लाखभन्दा माथिको नगरपालिका स्तरको अनुगमन समिति छ, त्यो अनुगमन समितिले अनुगमन गर्ने भन्ने छ। यद्यपि हामी कहाँ भएको वीरेन्द्रनगर नगरपालिकाले कार्यान्वयन गर्ने बजेटका कुराहरूमा त्यो भयो, तर हामीसँग त सङ्घीय सरकारबाट कार्यान्वयन भइरहेका योजनाहरू हुन्छन्, प्रदेश सरकारबाट कार्यान्वयन भइरहेका योजनाहरू हुन्छन्। जुन निकायबाट योजनाहरू त्यहाँ कार्यान्वयन भए तापनि ती योजना त सबै वीरेन्द्रनगर एकका लागि हो, सबै वीरेन्द्रनगर एक नम्बरवासीका लागि हो भावनाले ती जहाँ जताबाट कार्यान्वयन भए तापनि प्रत्यक्ष रूपमा हामी अनुगमनमा जोडिने कुराहरूमा हामी प्रत्यक्ष रूपमा जोडिन्छौँ र हामी प्रत्यक्ष रूपमा जोडिने जस्तो सङ्घीय सरकारबाट कार्यान्वयन हुने योजनामा हामी जोडिनु परेन नि प्रत्यक्ष रूपमा, प्रदेश सरकारबाट कार्यान्वयन हुने योजनामा हामी प्रत्यक्ष रूपमा जोडिन परेन। तर क्वालिटी र क्वान्टिटी, विश्वसनीयता, भरपर्दो विकास निर्माणको दायित्व त अप्रत्यक्ष रूपमै भए पनि बलियो हाम्रो छ भन्ने तरिकाले स्थानीय हाम्रो 14वटा टोल विकास समितिहरू हुनुहुन्छ। टोल विकास समितिलाई, स्थानीयवासीहरूलाई ल है तपाईँहरू आफ्नो आफ्नो घर नजिक भएका विकास निर्माणका विभिन्न खालका कार्यक्रम योजनाहरूमा तपाईँहरूले पनि निगरानी गर्नुहोस्। यो योजना जहाँबाट जसले बनाए पनि, जसले ठेक्का पायो, जो समितिले बनायो, जे भए पनि हाम्रा लागि हो। एकदम दिगो भरपर्दो गराउनका लागि तपाईँ हामी सबैजना लागेर हामीले रेखदेख गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुराको एकदमै बृहत रूपमा समन्वय सहकार्य टोल विकास समितिहरू स्थानीयवासीहरूसँग भइ नै राखेको हुन्छ।
जस्तो वडाको कुरा गर्दाखेरि विकास निर्माण तथा अन्य योजनाहरूमा चाहिँ स्थानीयको सहभागिता कतिको रहेको छ र कसरी गराइराख्नु भएको छ यहाँहरूले?
विकास निर्माणमा स्थानीयहरूको प्रत्यक्ष सहभागिता हुने कुराहरूमा विकास निर्माणका कामहरू अथवा योजनाका कामहरूमा उपभोक्ता समिति मार्फत हुने कामहरूमा प्रत्यक्ष रूपमा भइरहेका हुन्छ। कतिपय अब फेरि अलिकति फुर्सदिलो व्यक्तिहरू अलि धेरै हुनुभएको वीरेन्द्रनगर एकमा कतिपय ठाउँमा उपभोक्ता समिति म बन्छु, हामी बन्छौँ भन्ने तरिका यता कता कहीँ कतै अलिकति जे धेरै व्यक्तिहरूले हामी गर्न सक्छौँ, हामी गर्छौँ भनेर त्यो राम्रो कुरा पनि हो, त्यसरी भन्नुभएको हुन्छ। जे होस् यहाँ चाहिँ समिति हुनु भएन, यहाँ चाहिँ उपभोक्ता समिति बनाउन सकिएन अथवा यहाँ चाहिँ यहाँको स्थानीयलाई अपनत्व यो योजनाप्रति दिलाउन सकिएन भन्ने अवस्था वीरेन्द्रनगर एकमा छैन। तर वीरेन्द्रनगरका पनि कतिपय वडाहरूमा उपभोक्ता समितिमा बस्न नखोज्ने, बस्न नभ्याउने, समय नहुने अथवा त्यो चासो नभएको जस्तो हुन्छ, त्यो खालको समस्या चाहिँ छैन। हामी कहाँ कहीँ कतै केही योजना भयो भने हामी ल हामी गर्छौँ है भन्ने खालको त्यो एउटा इच्छा शक्ति अथवा त्यो एउटा जोस हामी कहाँ पाउँछौँ। अनि अन्य वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 स्तरका जुन खालका पनि विभिन्न खालका कार्यक्रमहरू हुन्छन् ती सबै खालका कार्यक्रमहरूमा अपनत्व दिलाउन सकिया हुन्छ। मैले अघि गरेको कुरालाई फेरि यहाँ जोड्न चाहेँ। मान्छेको सहभागिता, जनसहभागिता फुल टाइम जस्तो दिनभरि जस्तो दिन पर्ने, दिलाउन पर्ने जस्तो अभिमुखीकरण कार्यक्रमहरू होला, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू होला, विभिन्न अभियानका कार्यक्रमहरू होला, टोल विकास समितिका भेला ती त्यस्ता अलिकति धेरै समय लाग्ने, दिनभरि जस्तो लाग्ने कार्यक्रममा सहभागिता गराउनलाई चाहिँ एकदमै समस्या छ। किन समस्या छ त भन्दा जो मान्छेलाई त्यहाँ सहभागिता गराउनु पर्ने हो, जो मान्छेलाई दिनभरि त्यो कार्यक्रममा जनचेतना अथवा केही नयाँ कुराहरू सिकाउनु पर्ने हो, अभिमुखीकरण गराउनु पर्ने हो, त्यो व्यक्तिहरूले दिनभरि ज्याला मजदुरी गर्नु भएन भने साँझ के खाने भन्ने समस्या हुन्छ। त्यो भएर त्यो खालको अलिकति समस्यामा छौँ हाम्रो वीरेन्द्रनगर एकमा। नत्र भने सहभागिताको कुराहरूमा सबैले अपनत्व दिने तरिकाले सहभागिता भइ नै राखेको छ।
जस्तो बजेटको कुरा गर्दाखेरि वडाले पालिकाबाट पाउने बजेट कति जति पाउँछ र कसरी चाहिँ यसलाई चाहिँ खर्च व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले?
अब हाम्रो वीरेन्द्रनगर नगरपालिका मार्फत वडामा आउने बजेट भनेको सबै वडामा एउटै खालको बजेट छैन। सूत्रका आधारमा त्यो वडामा कति जनसङ्ख्या छ, जनसङ्ख्या अनुपात अनुसार, भूगोल कति छ त्यो अनुसार, त्यहाँको त्यो वडाको राजस्व कति छ त्यो अनुसार, यी सबैलाई बनाएर एउटा सूत्र मार्फत बजेट बाँडफाँड हुन्छ वीरेन्द्रनगर नगरपालिकामा। त्यो छ पछिल्लो समय त्यसरी गर्न थालिएको छ। 1 करोड 50 लाख आसपास, 1.5 करोड आसपासको हामीले योजना बनाउँछौँ। त्यो मध्येको पूर्वाधार विकासतर्फ, आर्थिक विकासतर्फ, सामाजिक विकासतर्फ, संस्थागत तथा सुशासन विकासतर्फ, वन वातावरण विपदसँग सम्बन्धित यी 5वटा क्षेत्रमा लक्षित गरेर सबै क्षेत्रलाई टच हुने तरिकाले त्यसरी बजेट भनौँ न योजना कार्यक्रमहरू बनाउने गरेका छौँ।
जस्तो यहाँ वडा अध्यक्षको भूमिकामा रहिरहँदाखेरि समस्या र चुनौतीको कुरा गर्दाखेरि के कस्ता समस्या चुनौती यहाँले सामना गर्नु परेको छ त?
एउटा अब सबैभन्दा ठुलो समस्या के छ भने त्यो हामी चेतनाका हिसाबमा अथवा शिक्षाका हिसाबमा पनि हामी धेरै पछाडि छौँ। हामी नेपाली नै पछाडि छौँ। त्यो मध्येको हाम्रो कर्णाली त्यो कुरामा पनि अलिकति पछाडि छौँ। त्यो भएर बुझाइमा पनि अब कुन मानेमा यो भन्न खोजिरहेको छु भने मैले जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 12 मा वडा समिति अथवा वडा अध्यक्षलाई जुन जुन खालको जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीभित्र मात्रै हामी रहने हो भने त हामीलाई त्यति धेरै चासो चिन्ता दिनुपर्ने अथवा त्यति धेरै त्यो ठ्याक्क सिफारिसहरू, महत्त्वपूर्ण केही सिफारिसहरू त्यसमा गर्ने कुराहरू अनि केही समन्वय गर्ने कुराहरू, त्यो अधिकारभन्दा ठुलो अधिकार त्यस्तो वडालाई छैन। मुख्यतया कार्यालयमा बस्ने, सिफारिस गर्ने। मुख्य कानुनले हामीलाई निर्दिष्ट गरेको अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा हाम्रो जुन जुन व्यवस्था छ त्योभन्दा व्यापक तरिकाले बाहिर गएर हामीले काम गर्नुपर्छ। अनि फेरि कानुनले हामीलाई अथवा वडाको जनप्रतिनिधिलाई यो यो अधिकार दिएको छ, यो छैन है भन्ने अवस्था चाहिँ छैन। किन छैन भन्दा जनप्रतिनिधि हो, अझ त्यसमा पनि वडाको अध्यक्ष हो, त्यो नगरको प्रमुख उपप्रमुखसँग लिनुपर्ने अपेक्षा पनि वडा अध्यक्ष वडा सदस्यहरूसँग लिन परिरहेको छ। प्रदेशको सरकार प्रदेश मान्यसँग अथवा सङ्घीय सरकार सङ्घीय मान्यहरूसँग लिनुपर्ने अपेक्षाहरू अथवा उहाँहरूबाट जोडिनुपर्ने कुराहरूमा पनि हामी नै जोडिन परिरहेको छ। गाली खाने पनि स्थानीय तहको जनप्रतिनिधि, स्थानीय तहको मध्ये पनि अझ वडाको वडा अध्यक्षले वडा सदस्यले यो गरिदिएन, यो गरिदिनुपर्छ भन्ने टाइपको कतिसम्म हुन्छ भने घरमा श्रीमान श्रीमतीको झगडा पर्छ, त्यो वडा अध्यक्षले मिलाइदिनुपर्छ भन्ने खालको समस्या। विपन्न परिवारको घरमा चुलो बल्दैन, चुलो बाल्ने व्यवस्थापन वडा अध्यक्षले गरिदिनुपर्छ। घरमा खर्च सकिन्छ, वडा अध्यक्ष अथवा वडाको जनप्रतिनिधिले गरिदिनुपर्छ। अस्पताल लग्ने अवस्था हुन्न, वडाको जनप्रतिनिधिले अस्पताल पुर्याइदिनुपर्छ भन्ने कुरा। बाटाघाटाहरू बन्दैनन्, वडा अध्यक्षले गरिदिनुपर्छ, वडा जनप्रतिनिधि गर्नुपर्छ। घर अगाडि एउटा कुकुर मर्छ, बिरालो मर्छ, फोन आउँछ, अध्यक्षज्यू मेरो घर अगाडि कुकुर मरेको छ, बिरालो मरेको छ, त्यो व्यवस्थापन गर्नु पऱ्यो। कतै नाला बुझिन्छ, ल है वडाको जनप्रतिनिधिज्यू यसरी यहाँ नाला बुझिएको छ। जे होस् वडावासीहरूलाई आम नागरिकलाई बुझाउन नसकेको कुरा के छ त भन्दा वडाले वडाको जनप्रतिनिधिले केसम्म गर्ने हो, के भनेको योभन्दा क्षेत्राधिकार बाहिर छ भनेर एउटा बुझाउन सकेको छैन। एउटा ठुलो चुनौती त्यो छ। उत्तिकै ठुलो चुनौती अहिले दलीय व्यवस्था आफैमा एउटा सुन्दर व्यवस्था हो। गणतन्त्र भनेको एकदमै सुन्दर एउटा व्यवस्था छ भनौँ न। अब एउटा गणतन्त्रको विकल्प भनेको सुधारिएको गणतन्त्र नै हो जस्तो लाग्छ। त्यो भएर अब अहिले यो दलीय व्यवस्थामा यो दलीय व्यवस्थाप्रति वितृष्णा यति धेरै बढ्दै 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 गइरहेको छ कि अब यो गणतन्त्रकै विकल्प खोज्नुपर्छ अथवा यो दलीय व्यवस्थाकै विकल्प खोज्नुपर्छ भन्ने खालको त्यो नैराश्यता छ। त्यसको कारण के भन्नुहुन्छ भने यो दलीय व्यवस्थाको असाध्यै एउटा नराम्रो पक्ष, आम नागरिकमा वितृष्णा गराउने पक्ष, एउटा तपाईँ एउटा पार्टीमा आस्थावान हुनुहुन्छ, म एउटा पार्टीमा आस्थावान छु भने तपाईँले राम्रो गर्दा गर्दै पनि मैले साथ दिन हुन्न, किनकि मैले समर्थन गर्न हुन्न, किनकि तपाईँ चाहिँ फरक पार्टीको हुनुहुन्छ। त्यो खालको माथिबाट केन्द्रमा, अब म सानो भुइँ मान्छे हो, अब ठुलो कुरा गरे जस्तो होला, केन्द्रमा केन्द्रीय शीर्षस्थ राष्ट्रिय स्तरका नेताहरूले पनि एक दल र अर्को दलको कति नराम्रोसँग खुट्टा काटिराख्नु भएको हुन्छ, कति ब्याकबाइटिङ गरिराख्नु भएको हुन्छ, कति आरोप प्रत्यारोप त्यो हामीले देख्दाखेरि आम नागरिकले देख्दाखेरि त्यो गरिराख्नु भएको हुन्छ। तर हामीले नदेख्दाखेरिको उहाँहरूको समन्वय, सहकार्य, आत्मीयता कल्पना गरेका छैनौँ हामीले। हामीले देख्छौँ त के भन्दा एउटा पार्टीको मान्छेले अर्को पार्टीको मान्छेलाई आरोप लगाएको, झगडा गरेको, गाली गरेको, यी यस्ता कुराहरू देख्छौँ। यो हामीलाई त्यस्तो कुराहरू देखाइदिनु भएको छ र भित्रभित्र उहाँहरूको आत्मीयता, सम्बन्ध, सहकार्य त्यो हामीले कल्पनै गरेका छैनौँ। हामी आम नागरिकले कल्पना गरेका छैनौँ। ठ्याक्क जे देखिन्छ अनि ए हाम्रा मेरो पार्टीको नेताले यो बोल्यो, मेरो पार्टीको नेताले गलत गर्यो भने पनि गलत गर्यो भनेर भन्न नसक्ने मैले, र अर्को म मेरो दलभन्दा अर्को दलको पार्टीको नेताले राम्रै गरेको छ भने उसले राम्रो गरे भन्न नसक्ने, अथवा कसरी हुन्छ उसको नराम्रो प्रचार गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो स्थानीय तहमा पनि दलीय विविधताका कारण हुने खालका विभिन्न खालका नकारात्मक एउटा व्यवहारहरू त्यो प्रभावको एकदमै शिकार भइराख्नु परेको छ। अब तपाईँलाई एउटा दुःखको कुरा भनौँ, 2079 साल वैशाख 30 गतेको निर्वाचनबाट निर्वाचित भइयो। त्यो निर्वाचित भएको एक वर्ष पुग नपुग हुँदै गर्दा अथवा एक वर्षभित्रैमा काठमाडौँ टङ्कालमा आएर अख्तियार दुरुपयोग अनुसन्धानमा, त्यो थाहै छैन मलाई त्यो के हो, त्यहाँ आएर मुद्दा हालिएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष दिनेश खत्रीले सामुदायिक वनका रुखहरू काट्यो, कता कताका रुखहरू काट्यो, खोलाका ढुङ्गा गिट्टी बालुवाहरू उत्खनन गरेर कता कता बाहिर सप्लाई गर्यो, पठायो भन्ने छ। त्यो वीरेन्द्रनगर 1मा वीरेन्द्रनगर 1 वासीलाई पनि थाहा छैन होला, म आफूलाई पनि थाहा छैन कि कहाँबाट ढुङ्गा निकाल्यो, कहाँबाट गिट्टी निकाल्यो। ढुङ्गा निकाल्ने गिट्टी निकाल्नु पर्ने एउटा खोला छैन, सालको रुख काटेर बाटो बनाउनु पर्ने एउटा ठाउँ छैन। तपाईँको सामुदायिक वन, दुईवटा सामुदायिक वन छन् वडाभित्र, त्यो दुईवटा सामुदायिक वनको वन समूहको समिति छ, थुप्रै कुराहरू प्रदेश राजधानीभित्रका कुराहरू छन्, प्रहरी छ, प्रशासन छ, वन छ, 3 किलोमिटर आसपासको दूरीमा जिल्ला वन छ, वीरेन्द्रनगरको सब डिभिजन छेउमा बसिरहेको छ, उहाँहरूको निगरानी छँदैछ। त्यस्तो खालको त्यो कारण भन्दा के त भन्दा दुःख दिउँ भन्ने मन छ। त्यही मुद्दा हाल्ने मान्छेले सुर्खेतमै छ त अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय, ती गएर मुद्दा हालिदिए भए हुन्थ्यो नि त। वर्षमा दुईचोटि तिनचोटि काठमाडौँ आउनु त पर्थेन नि मलाई। यो समयमा बरु वडाका लागि वडामै बसेर काम गर्ने समय पाउँथेँ मैले। यो मैले उदाहरण के दिन खोजेँ भन्दा काम गर्नलाई सहयोग होइन कि दल फरक परेछ भन्ने बित्तिकै उसको कसरी हुन्छ उसलाई कमजोर गराउनुपर्छ, कसरी हुन्छ दुःख दिनुपर्छ भन्ने खालको एउटा दलीय विविधताका आधारमा त्यो खालको मानसिकता सोच जुन खालको छ एकदमै ठुलो चुनौती छ। यसले गर्दाखेरि यो सुन्दर एउटा दलीय व्यवस्था गणतन्त्रलाई नै कमजोर कमजोर बनाइराखेको अथवा अहिले तपाईँको पुराना पार्टीहरूले पुराना दलले कैयौँ राम्रो कामहरू गर्नुभएको छ नि, तर कस्तो छ त भन्दा अब यी पुराना दल पुराना नेताहरूले जति नै सुके राम्रो काम गरे पनि राम्रो भन्न अब मनदेखि नै नआउने भइसक्यो कि त्यो खालको वितृष्णा बढाइराख्नु भएको छ। यो दलीय यो राजनीतिक दलको नेतृत्व गर्ने व्यक्तिहरूकै आम नागरिकलाई देखाउने रोल एउटा, नदेखिने रोल त कस्तो छ कस्तो छ।
हस्,
त्यो समस्याले गर्दाखेरि एकदमै चुनौती छ। जस त्यही चुनौतीको बिचमा पनि लडेर अगाडि बढ्न परिरहेको अवस्था छ, बढिराखेको छ।
हस्, कार्यक्रममा यहाँको समय अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
यो काठमाडौँ आएको मौकामा यहाँहरूको लोकप्रिय टेलिभिजन टिभी टुडे टेलिभिजनमा यसरी आएर उपस्थित भएर वीरेन्द्रनगर 1को टाढाको भनौँ न यहाँबाट वीरेन्द्रनगर 1को बारेमा धेरै कुराहरू राख्ने यो अवसर दिनुभएकोमा व्यक्तिगत रूपमा हजुरलाई र यो समग्र टिभी टुडे टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।